तपाईँ यदि नेपालबाट जापान ब्याचलर भिजामा आउन चाहनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नु भएन भने तपाईँ नआउँदा हुन्छ क्या, नआउँदा हुन्छ। किन भन्दाखेरि यसको फाइदा के छ म भनिदिइहाल्छु, सुन्नु होला। 1 2 3 4 गरेर भनिदिइहाल्छु। एक नम्बरमा छ आफ्नो व्यक्तित्व विकास गर्नको लागि हो, आफ्नो लाइफस्टाइल चलाउनको लागि हो, पहिलो त यही नै हो। र दोस्रो भनेको आफ्नो फ्यामिलीहरू ल्याउनको लागि हो। तेस्रो भनेको चाहिँ तपाईँको यहाँ आएर चाहिँ पिआरहरू, एजु भिजाहरू लिनको लागि हो। अब तपाईँले मूल त कारण यस्तै यस्तै कारणले तपाईँहरू यो भिजामा आउन चाहनुहुन्छ र यो भिजामा तपाईँ आउँदा हुने फाइदा पनि यही हो। र अर्को भनेको चाहिँ सिधै वर्किङमा गर्नुपर्ने, वर्किङमा आउने हुँदाखेरि चाहिँ सिधै काम गर्नुपर्ने हुन्छ, पढ्नु पर्दैन। भनेको मतलब आफ्नो लाइफस्टाइल चलाउनको लागि पढ्नु त पर्यो र तपाईँलाई सिधै पढ्नको लागि भनेर चाहिँ आउने होइन, कामको लागि भनेर आउने हो। फाइदाहरू यो फाइदा पनि हो साथीहरू, सिधै पैसा कमाइन्छ, यो फाइदा पनि हो भन्न चाहन्छु। र यी मात्रै होइन, धेरै फाइदाहरू छन्, म तपाईँलाई नेक्स्ट भिडियोमा भन्नेछु। मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। हस्त नमस्ते।